जीबी राई कहाँ छन्?
त्यही त, जीबी राई कहाँ छन्? यो प्रश्न तपाईँ हामी सबैले गरेको कि यो तपाईँले मलाई, मैले तपाईँलाई भन्दा पनि यता फर्केर जीबी राई कहाँ छन्, यसो झन्डावाला गाडीका अगाडि गएर जीबी राई कहाँ छन्, सिंहदरबार छिरेर जीबी राई कहाँ छन्,
कहाँ छन्, कहाँ छन्, जिउँदै छन् कि?
रवि लामिछाने त त्यहाँ चाहिँ जेलमा छन्।
जीबी राई आउनुभयो भने रविजीलाई सहज हुन्छ निस्किनका निम्ति?
सत्य बाहिर आउला नि, आउला नि त होइन,
आउला नि,
आउनुपर्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अधिवक्ता यज्ञमणि न्यौपानेसँग म संवाद गर्दैछु। मूलत आज म दुई तीनवटा विषयभन्दा बाहिर जाँदैन, मुख्य तिनै विषयमा केन्द्रित भएर बहस गर्ने प्रयास गर्नेछु। विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीका अगाडि अबका चुनौती, राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्छ, विशेषतः उसको पार्टीको अध्यक्ष अर्थात् रवि लामिछाने रूपन्देही कारागारमा सम्भवतः लाग्छ अब मुद्दाको अन्तिम किनारा नलागेसम्मका निम्ति उहाँ त्यहाँ हुनुहुन्छ। जिल्ला अदालतबाट त्यसको फैसलाका निम्ति कुर्नुपर्नेछ, अर्थात् फैसला कुर्नुपर्ने अवस्था बाहेक अरू अप्सन देखिँदैन, किनभने तिनैवटा अहिलेका अदालतहरूमा जुन उहाँले बन्दी प्रत्यक्षीकरण भन्नुहोस् या थप हाइकोर्ट अपिल गर्ने सवालमा, पुनरावेदन गर्ने सवालमा सबै बन्द भयो। त्यसका विरुद्ध उहाँहरूले पटक पटक अहिले हस्ताक्षर अभियान पनि गर्नुभयो। करिब 24-25 लाख, 24.5-25 लाख आम नागरिकको त्यसमा सहभागिताको विषय आएको छ। यसले पार्टीलाई कति फाइदा गर्यो या घाटा गर्छ रवि लामिछानेलाई? यो कानुनी लडाइँमा अब राष्ट्रिय स्वतन्त्र पार्टीका अगाडिका अप्सन के हुन सक्छन्? विशेषतः अहिले एउटा अर्को विषय चर्चामा छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा अब रवि पत्नी निकिता पौडेललाई अगाडि बढाएर लग्ने या पार्टी सभापति बनाउने, जसरी रेशम चौधरीको पार्टी चलिरहेको छ या देखियो त्यो पार्टीको निर्माण जेलमै बसेर गरियो, त्यो पार्टी जेलमै छँदा रेशम चौधरीले चुनावमा होम्याए, केही सिट मनग्गे रूपमा उहाँहरूले जित्नु पनि भयो, प्रदेशमा पनि राम्रै हल्लाखल्ला भयो, त्यो मोडलमा चाहिँ जाने आकलन पनि गरिएको छ। अब यो हुन्छ हुँदैन हेर्न बाँकी छ। अर्कोतर्फ महाधिवेशनको विषय छ। अर्को विषय देशको समग्र राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी आगामी 84 का लागि जसरी अहिले एउटा क्याम्पेन गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, अर्को विदेशमा भएका हरेक नागरिकले नोट चल्ने भोट किन नचल्ने भन्ने एउटा क्याम्पेन उहाँहरूको देख्छु मैले सोसल मिडियामा पनि उहाँहरूले यो क्याम्पेन गरिरहनु भएको छ। निर्वाचन आयोगको सन्दर्भमा पनि यावत सन्दर्भमा म संवाद गर्नेछु। म ढिलो नगरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता यज्ञमणि न्यौपानेजीलाई welcome गर्छु। सर स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छु।
म तपाईँसँग अन्तर्वार्ता लिनका निम्ति हालसालै सम्माननीय प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले सार्वजनिक रूपमै दिएको एउटा अन्तर्वार्ताको क्लिप तपाईँमा राख्न चाहन्छु। मान्य रवि लामिछाने नेपाली त हो, उहाँ अमेरिका हुनुहुन्थ्यो, तर नेपालमा उहाँलाई चिनाउने सवालमा उहाँले दिएको एउटा स्टेटमेन्ट या भनौँ एउटा अभिव्यक्ति सुनौ। तपाईँ सम्भवतः लाग्छ यो सुन्नै भएको छ, म तपाईँलाई यो सुनाउन मात्र चाहन्छु।
अर्को कुरा नि, रविलाई त नेपालमा चिनाएको मैले हो, मैले चिनाएको, मैले टेलिभिजन प्रोग्राम मार्फत चिनाएको, अरूपल्ट पनि मैले महत्त्व दिएर चिनाएको। सरकार बन्दाखेरि मैले कोइलेसन को अगुवाई गर्दाखेरि लिडरसिपमा त प्रचण्डजी हुनुहुन्थ्यो, त्यस बेला रविलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउनु पर्छ भनेर लडेको मान्छे म हो। म त्यतापट्टि जान्न, त्यसको उहाँले अब
के भन्नु छ रविजीलाई चिनाएको, रवि लामिछाने भनेर चिनाउने त केपीजी हो नि त, होइन प्रधानमन्त्रीज्यू?
त्यो के हो भन्दा पनि तपाईँले जुन क्लिप सुनाउनु भयो त्यस पछाडि मैले हेरेको एउटा काठमाडौँ बौद्धको मुद्दा याद आयो। एकजना महिलाले आफ्नो बच्चालाई हत्या गर्छिन्, प्रहरीले पक्राउ गर्छ र अदालतमा ल्याउँछ। उनले बयान गर्दा, मैले आफै जन्माएको बच्चा हो, मैले आफै त्यसलाई हुर्काएको थिएँ अनि आफै मारे हुँ, तिमीलाई के भयो? उहाँको आफ्नै तर्क आफैमा दलिल ठिक थियो होला, तर उहाँलाई के थाहा थिएन भने जन्म दिनु या संरक्षण गर्नेलाई मार्ने अधिकार छैन। अर्थात् कसले चिनायो चिनाएन त्यो अर्को पाटो हो। मानौ केपी ओलीले भनेको कुरा ठिक रहेछ अरे, अनि उहाँले चिनाउनु भयो भनेर, उहाँले सरकारमा सँगै लिएर जानुभयो भनेर अनि स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्न थालिसके पश्चात, अर्थात् नागरिकका मुद्दा लिएर हिँडिसके पश्चात, अझै बुझ्ने भाषामा भन्दा उहाँको इसारामा नचल्दा अनि बिना कारण कोही व्यक्ति खोरामा बसिदिनु पर्ने तर्कसङ्गत हुन्छ, न्यायसङ्गत हुन्छ? अर्थात् मैले चिनाएँ र मैले भनेको नमान्दा परिणाम त त्यो व्यक्ति थुनामा बस्ने अवस्था हुन्छ भन्ने संवैधानिक र कानुनी व्यवस्था हो भन्ने पनि त मूलभूत प्रश्न होला नि।
तर मूलत हेर्ने हो भने नेपालमा रविजी जब टुरिस्ट भिसामा आउनुभयो त्यस बेला उहाँले नेपाल टेलिभिजनमा त्यो सिधा कुरा प्रधानमन्त्रीसँग मैले दिएको भनेर भन्नुभयो। त्यस लगत्तै चुनावमा गइयो, चुनावपछि जे परिस्थिति बन्यो मैले नै उप प्रधानमन्त्री गृहमन्त्री बनाएको भनेर उहाँले जिकिर गर्नुभयो। तथापि यो जुन मुद्दा अहिले लगाइएको छ यसमा राजनीति प्रतिशोध गरेको होइन पनि भन्नुभयो कि मैले थुन्न लगाएको हो, अदालतले गरेको भनेर। तपाईँ त अधिवक्ता, यो तर्कमा कति दम छ प्रधानमन्त्रीले दिएको स्टेटमेन्टमा?
तर्क गर्न उहाँ सक्षम हुनुहुन्छ। उहाँ कुनै पनि कुराको गहिरोसम्म सके जति उहाँ उछितो काट्नुहुन्छ अनि अन्तमा गएर म त्यतापट्टि जान्न भन्ने उहाँको थेगो हो। त्यसो भएकाले कोही व्यक्तिले प्रयोग गरेको थेगो चाहिँ त्यो निरन्तर आइराख्ने चिज हो, त्यसले कुनै अर्थ राख्दैन। त्यसैले उहाँप्रति के टिप्पणी गर्नु छ र? टिप्पणी गर्नुपर्ने छ? किन छैन भन्नु न। त्यही रवि लामिछाने, तिनै सहकारी, त्यही यो देशको कानुन। अनि रवि लामिछानेले पार्टी खोल्नुभन्दा अगाडि त्यही विषयमा अनुसन्धान भयो, तिनै जाहेरवालाहरू हुन्। रवि लामिछाने दोषी देखिएन त, दोषी नदेखी मुद्दा चल्यो त, उठान भयो त। अनि तिनै प्रमाण, त्यही व्यक्ति, त्यही अवस्था, परिस्थितिमा आधारभूत के परिवर्तन भयो? मिडिया छोडेर राजनीतिमा आए अनि त्यही कानुन, त्यही व्यवस्था, त्यही नियम, त्यही पद्धति, मुद्दा चल्यो त। अनि अब तेस्रो कुरा पनि म भन्छु नि त, त्यसो हो भने दुईटा कुरा हुन्छ। अघिल्लोचोटि मुद्दा उठान गर्ने यो देशका 5वटा जिल्लाका अनुसन्धान अधिकृत प्रहरीहरू कि त दोषी हुनु पर्यो, राज्यले भन्नु पर्यो पूर्वाग्रही रूपमा हिजो तिमीहरूले मुद्दा उठान गरेनौ, छ गरेको छ। मैले योभन्दा नाङ्गो कुरो के भन्ने हो, के भन्ने हो ल भन्नुहोस्। म पूर्वाग्रह हो कि होइन, अदालतले थुनो कि थुनेन, म यतातर्फै गइनँ, म जम्मा गएँ। तिनै अदालतहरूमा अहिले नयाँ मुद्दा उठान भएको होइन, पूरक अभियोग थप अभियोग भनेर लिएर गएको, प्रमाण तिनै, तथ्य त्यही, कानुन तिनै, समाज सर्वोच्च अदालत प्रतिपादित नजिर तिनै, यो देशका अनुसन्धान अधिकृत र चाहिँ अभियोजन पक्षका सरकारी वकिल तिनै, व्यक्ति फरक भयो होला, औदा त्यही। हिजो अपराध नदेखिने आज अपराध देखिने, हिजो पत्रकार हुँदा अपराध नदेखिने आज राजनीतिज्ञ हुँदा अपराध देखिने, हिजो सरकारमा हुँदा अपराध नदेखिने सरकार छोडेपछि अपराध देखिने। यसको तारतम्यता कहाँ जोडिन्छ? यसको उत्तर यो राज्यको चाहिँ हेड अफ the स्टेटले दिनु पर्दैन। त्यतातिर चाहिँ जान तपाईँहरूले निर्देशित गर्नुहोस्। त्यसको एन्सर उहाँले दिन सक्नुभयो भने अनि उहाँले उन्मुक्ति प्राप्त गर्नुहोला, होइन भने उहाँका ती शब्द बाणका खेतीहरू पुराना भइसके। हेर्नुहोस्,
यो यज्ञमणि सर, तपाईँ आफैमा काबिल एउटा सक्षम कानुन व्यवसायी पनि हो। यो जुन भाष्य बाहिर बनाएर तपाईँहरूले अहिले सिग्नेचर क्याम्पेन पनि गर्नुभयो, रवि लामिछाने उप राज्यले प्रतिशोध साध्यो भनेर भन्नुभयो, तपाईँहरूले कुन अर्थमा कसरी राजनीतिक प्रतिशोध भयो मलाई बताउनुहोस् त प्लिज।
मैले अघि भनिसकेँ त,
होइन, तपाईँले त त्यो पोलिटिकल रूपमा चाहिँ यस्तो भयो म यसमा जान्दिनँ भन्नुभयो, जुन तपाईँहरूले हस्ताक्षर अभियान गर्न खोज्नुभयो या गर्नुभयो, तपाईँहरूले कसरी राजनीतिक प्रतिशोध भयो मैले तपाईँसँग जान्न चाहेको विषय कहाँनिर कहाँनिर चाहिँ प्रतिशोध भयो?
राजनीतिक प्रतिशोध भन्ने शब्द संविधान भइरहेको व्यवस्था, अन्तर्निहित व्यवस्थाभित्रका छिद्रहरू र जसको प्रयोगको क्रियाले पर्दाफास गर्छ। सुन्नुहोस्, त्यसमा तपाईँले अदालतलाई छुट्टै, कार्यपालिकालाई छुट्टै, व्यवस्थापिकालाई छुट्टै कसै पनि हेर्न जरुरत छैन।
त्यो चिज भनेको तीभन्दा माथि रहेको हुन्छ। म बेला बेला सुन्छु हस्ताक्षर अभियान, अदालत प्रभावित, यी आदि इत्यादि कुराहरू, यी निम्सरा तर्कहरू हुन्। तर्क दिँदा यथेष्ट तर्क दिनुपर्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भनेको संविधान अन्तर्गत हो। संविधान भनेको अब चाहिँ मल्टी पार्टी राजनीतिक दलहरूले निर्धारण गरेको एउटा दस्तावेज हो। राजनीति प्रतिशोध र राजनीति भन्ने कुरा चाहिँ त्योभन्दा माथिल्लो स्टेपमा हुन्छ। अनि मैले कहाँ यो संविधानका अन्तर्निहित विषयवस्तुभित्र प्रवेश गरेर राजनीतिक प्रतिशोधको व्याख्या र अपव्याख्या मैले कसरी गरौँ? तपाईँ दुई चारवटा सिनारियो देख्नुहुन्छ होला नि त। यो देशको पूर्व प्रधानमन्त्रीलाई पनि अहिले मुद्दा लागेको छ। ठिक कि बेठिक फैसला हुँदा थाहा हुन्छ उहाँ दोषी कि निर्दोष, तर उहाँ भागी फरार हुने अवस्था छैन भनेर धरौट माग्न यो राज्य व्यवस्थाले सक्यो। त्यसभित्र अदालत पर्ला, प्रशासन पर्ला, के के पर्छन् छोडिदिनुहोस्, किनभने अनुसन्धान अधिकारीले पनि सुन्नु
रविजीलाई पनि धरोटीमै छोडेको होइन सबै अदालतले, तर उहाँ बढी जान्ने हुनुभयो भनेर मैसँग एउटा अन्तर्वार्तामा सम्भवतः लाग्छ हाम्रो भट्टराईजी, डाक्टर राजन भट्टराईले मैसँग भन्नुभएको थियो, क्लिप पनि व्यापक भाइरल थियो।
न, म त्यसमै आउँछु त। के भन्नुभयो?
उहाँ आफै बाठो भएर बढी जान्ने भएर अदालतले त उहाँलाई धरोटीमा छोडेको नि, मलाई म जस्तो मान्छेलाई धरौटी लिने भनेर भनेपछि तँलाई धरौटी होइन तँलाई भित्र राख्नुपर्छ भनेर राखेको भनेर भन्नुभएको छ। यो मैसँग क्लिप छ हामीसँग।
अब त्यो उत्तर त्यो सुन्नु
त्यो बढी बाठो भएर अदालतले छोडेको हो सर उहाँलाई, उहाँले छोड्यो, उहाँले के भन्नु भने मलाई म जस्तो मान्छेलाई तिमी धरौटी लिने, अनि भने होइन धरौटी होइन त भित्र बस्नुपर्ने मान्छे हो भने बसाएको, उहाँले भने तर्क है।
म त्यो उहाँले भने तर्क हो भने त्यसको उत्तर दिन्छु।
ल भन्नुहोस् अब प्लिज।
यो देशमा अब पनि बाठो हुने अधिकार छैन है। हिजो राणाले त बाठो हुने भनेर तीन पाटा मुड्थे, हिजो राजाले त बाठो हुने भनेर उसको चाहिँ तपाईँको चाहिँ विभिन्न अधिकार कुण्ठित गर्थे। आज पनि बाठो हुने अधिकार छैन।
होइन अदालतको विरुद्ध जानुभयो भन्नु, एउटा अदालतले फेसिलिटी गरिसकेको थियो भने फेरि किन जाने?
सुन्नु न, बाठो सुन्नु न, अदालत भने पनि सुन, म आउँछु न,
जस्तो अहिले माधवजी मान्नुहोस्, उहाँलाई 35 लाखमा उहाँलाई धरोटीमा छोड्यो, मलाई धरोटीमा छोड्ने भने उहाँ उच्च जानुभयो, उच्चले फेरि छिराइदियो भने भित्र हो, त्यो भएको घटना भन्न खोजेँ कि मैले।
सुन्नु न, त्यो अधिकार छैन त नागरिकलाई। मलाई धरौटी माग्ने अधिकार छैन भनेर चाहिँ उच्च जाँदाखेरि ए त चाहिँ माग्न आउने तँलाई भित्र थुन भन्ने त्यस्तो कानुन छ त आज हामी कहाँ देशमा? त्यो भने त कानुनको समान संरक्षक, कानुन बमोजिम अन्तिम उपचार खोज्ने हक भन्ने जस्ता चिजहरू कहाँ पुगे?
यो जे भयो नि यज्ञमणि सर, जिल्लाको आदेश या जे आदेश गरियो धरोटीवाला त्यो त्रुटिपूर्ण थियो भनेर उच्च र सर्वोच्चले त्यसलाई करेक्सन गरेको हो, त्यति जाउँ न त्यसमा।
म त्यसमै गइनँ के, त्यो अदालतका विषयमै नजानुहोस् न।
अनि तपाईँहरूले अदालतको विरुद्ध गएर किन हस्ताक्षर गर्नुभयो त?
खोइ त्यो हस्ताक्षरको कुन हरफमा यो अदालतको पक्षमा या विरुद्ध दुइटै लेखा मलाई देखाउनुहोस् न।
थुनाको विरुद्ध हो नि त त्यो प्रतिशोध भनेको के त?
सुन्नु हो त,
उहाँलाई थुनामा हालियो के कारणले भने प्रतिशोध भयो भनेर तपाईँहरूले डबल अर्थ लाग्ने गरेर भाष्य बनाउनुहुन्छ क्या सर?
त्यही त मलाई भन्न दिनु। कसरी डबल अर्थ?
अहिले रविजीलाई थुनेको राजनीतिक पार्टीले कि अदालतले?
रविलाई थुनेको यो राज्य व्यवस्थाले,
ए यो व्यवस्था मान्ने कि नमान्ने तपाईँहरू?
यो व्यवस्था मान्ने, तर यो व्यवस्थाभित्रका जुन जुन चाहिँ अवरोधहरू छन्, जुन जुन चिजहरूलाई चाहिँ डबल अर्थ लगाएर आफ्ना अनुकूलमा एक व्याख्या, प्रतिकूलमा अर्को व्याख्या गरिन्छ, त्यस्ता चिजहरू नमान्ने।
आज यही ठाउँमा रविजी बाहिर भएको भए सबै ठिकठाक हुन्थ्यो नि, यही व्यवस्था, यिनै सिस्टमका इन्स्टिट्युसनहरू।
हुँदैन थियो, हुँदैन थियो।
किन
हामीले चाहिँ राष्ट्रिय भेला,
तपाईँहरू धरौटीमा छुट्दाखेरि अदालतले न्याय दियो भन्ने, अहिले अदालतले थुन्दा प्रतिशोध भयो भन्ने, तपाईँहरू डबल भाष्य गर्नुभयो क्या सर?
त्यसो नभन्नु न, हामीले राष्ट्रिय भेलामा के भनेका थियौँ? यो देशको परिवर्तनका लागि व्यवस्थाका केही आयामहरू पनि परिवर्तन महत्त्वपूर्ण छ भनेका छौँ। त्यसो भएकाले रवि लामिछाने भित्र हुँदा एउटा अर्थ, बाहिर हुँदा एउटा अर्थ हुन्न। रवि लामिछाने अहिले बाहिर भए पनि यो देशको व्यवस्थाका केही आयामहरू जुन गलत छन् ती संशोधन योग्य।
तपाईँ जतिको मान्छेले पनि यसलाई अब राजनीतिक प्रतिशोध भन्नुभयो, अब त्यो तपाईँले पोलिटिकल भाषा हो कि अब यो न्यायिक रूपमा तपाईँले यो कानुनी अब जुन विधिमा चलिरहेको छ यसमा बोल्नुभयो, मलाई थाहा छैन, तपाईँले आफैले पनि क्लियर गरिसक्नुभयो। सर, आम पब्लिकमा के म्यासेज जाला? तपाईँ जतिको मान्छेले, मैले धेरैले देखेँ, जस्तो शिशिरजीलाई म यो क्याम्पेनमा देख्दिनँ, हाम्रो के अरे यो सोमना श्रेष्ठजीलाई म देख्दिनँ, अलिअलि जसले बुझेको छ उहाँहरू देख्दिनँ जस्तो मलाई लाग्छ है, मैले नदेखे, मेरो आँखा नपुगे पनि हुनसक्छ, मैले त्यो मेरो नजर नपुगे पनि हुनसक्छ, जसले त्यसमा सिग्नेचर गर्यो या जे भयो, तपाईँहरू भनिरहनु भएको छ प्रतिशोध भयो भनेर भनिरहनु भएको छ। अब यो पत्याइदिने भने कसले पत्याइदिने? त्यो 24-25 लाख मान्छेले हस्ताक्षर गरे नि, त्यसको पनि एकुरेट डाटा छैन भन्छन् मान्छेहरू। के हो खास? मैसँग अस्ति अजय बाबु शिवाकोटले भन्दै हुनुहुन्थ्यो
सुन्नु न, डाटा कोसँग हुने? रासपासँग त छ त,
फेक हो रे क्या, घरमै बसेर लाइन लाग्नुपर्छ।
भनिदिए भयो नि त।
ऊ महेशजीले अस्ति एउटा टेलिभिजन भन्दै त्यो 24-25 लाख भने त्यो 24 जना हो र भनेर लाइन लागेर थाहा हुन्छ नि रे, कहीँ देख्नुभयो 1000 जना मान्छे?
सुन्नु नि त, भनिदिए भयो नि त भन्नेले जे जे पनि सुन्नुहोस्। दुईवटा कुरा तपाईँको अहिलेको प्रश्न, एउटा कुरा फेरि अर्को प्रश्नको एन्सर पनि मैले दिनुपर्छ। पार्टीको केही व्यक्तित्व लिएर उहाँहरू यो अभियानमा हुनुहुन्न या हुनुहुन्छ या बुझ्नुभयो या बुझ्नु भएन, यो किसिमको क्वेसन छ नि।
मैले देखिनँ भनेको सर, म नपुगे पनि हुनसक्छु, मेरो इन्फर्मेसन
सुन्नुहोस्, म के भनिरहेछु, म बुझेर बोलिरहेछु, म के भन्दैछु, म कुनै एउटा पार्टीको सदस्य भएकाले त्यो पार्टीप्रति एउटा आग्रहको दृष्टिकोणले मैले गलत संविधान र कानुनको इन्टरप्रिटेसन गरेको छैन। म जम्मा के भन्दैछु, कानुनको दृष्टिले सबै समान हुन्छन्, यो त मान्न पर्ला नि। अघि तपाईँ के भन्दै हुनुहुन्थ्यो, समूहले के भन्नुभयो त बढ्ता जान्ने भइस् भनेर थुनामा राखिदिया। जान्ने हुने अधिकार यो देशमा छ। अब म के भन्दैछु सुन्नुहोस्, कुनै व्यक्तिमाथि अनुसन्धान हुन सक्छ, अनुसन्धान गर्न पाउनुपर्छ। माधव नेपालसँग पनि अनुसन्धान गरियो, सहकारीसँग सम्बन्धित कैयौँ व्यक्तिहरूसँग अनुसन्धान गरियो। ती अनुसन्धान गर्दा ती व्यक्तिहरूलाई चाहिँ के गरियो, अनुसन्धानका क्रममा बयान गर्न बोलाइयो, बाहिरै बस्नुभयो, उहाँहरूको मुद्दा अदालतमा जिम्मा लगाइयो, बाहिरै बस्नुभयो, म्याद आएपछि हाजिर हुन जानुभयो, धरौटी मागो, आज पनि बाहिरै हुनुहुन्छ। समान अवस्था र समान अवस्थितिका कोही व्यक्तिहरू माथि एउटा परिस्थिति, समान अवस्था र समान परिवेशका व्यक्तिहरूमाथि अर्को अवस्थिति, यो चाहिँ हुनु हुँदैन। भने यति हो, अदालतको फैसला मान्दिनँ, अदालतलाई टेर्दिनँ, अदालत चाहिँदैन, कसले बोल्छ?
यो अदालतका विरुद्ध हस्ताक्षर गरेको होइन।
हे बा, हस्ताक्षर भन्ने चिज एउटा पोलिटिकल पार्टी भन्ने चिज, मैले अघि तपाईँलाई भने कुनै पनि देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्दा माथि रहेको स्टेट कन्स्टिट्युसन भन्दा पनि माथि रहेर सोच्ने सामर्थ्य र क्षमता भएको सङ्गठित रूपलाई तपाईँको चाहिँ पोलिटिकल पार्टी भनिन्छ। त्यो पार्टीले समग्र राज्य व्यवस्थाका आयामहरू टोटल परिवर्तन गर्ने उसले हिस्सेदार राख्दछ।
ए भने यो जे क्याम्पेन गर्नुभयो यो पोलिटिकल क्याम्पेन हो,
यो पोलिटिकल क्याम्पेन हो, यो पोलिटिकल क्याम्पेन हजुर
यो सिग्नेचरले रविजीलाई फाइदा हुन्छ कि घाटा हुन्छ त?
एज ए होल नेसनलाई फाइदा हुन्छ। त्यसमा रवि लामिछाने पनि त, रवि लामिछानेमाथि अन्याय गरेर छ भने फाइदा हुन्छ।
त्यसलाई चिन्छ त्यो अदालतले हस्ताक्षर यति भए यति गऱ्यौँ भनेर चिन्छ, त्यसलाई चिन्छै चिन्दैन?
त्यो अदालतले चिन्न पर्दैन, अदालतले चिन्ने विषय होइन, नेसनले चिन्ने विषय हो, राष्ट्रले चिन्ने विषय हो।
त बाहिर एउटा चर्चा के भयो आम सर्वसाधारण नागरिकमा भने जसले कानुनी भाषा बुझे बुझेनन् त्यसले पनि मान्छेलाई सायद डोर्यायो कि भन्ने लाग्छ है। अब त्यो कति सत्य हो होइन। मेरो एउटा सिग्नेचरले रविजी छुट्नुहुन्छ भने म किन नगर्ने, यो सेम्पेथी थियो कि थिएन त्यो क्याम्पेनमा?
त्यसमा दुईटै कुरा थिए। एक, एउटा सोभरेन्ट नागरिकले दुनियाँ धेरै जान्नु पर्दैन, उसले के जान्दछ, उसले यो पनि जान्दैन। हेर्नुहोस्, यो देशमा चाहिँ रवि लामिछानेले गरेका क्रिया कानुनको दृष्टिले के छन् त्यो पनि जान्दैन र जान्नु पर्दैन। उसले के जान्दछ, यो देश पुराना दलहरूले ब्रह्मलुट गरेका थिए, भएन है भनेर आएको एउटा नयाँ शक्ति थियो, त्यो माथि राज्य सत्ताले गरेको यो किसिमको ताण्डव नृत्य हो, यसका विरुद्धमा मैले हस्ताक्षर गर्नुपर्छ भनेर नागरिक स्वतः स्फूर्त आइदियो। अब कसको के लाग्छ त्यति भन्न पाउँदैन नागरिकले। सोभरेन्ट नागरिक हो भन्ने हो भने, नागरिक भन्ने शब्द भन्ने हो भने होइन, प्रजा भन्ने रैती भन्ने शब्द नै राख्ने हो भने त जे जे भने पनि हुन्छ।
अजय बाबु शिवाकोटी कङ्ग्रेसको नेताले मैसँग यही मेचमा बसेर उहाँले एउटा भन्नुभएको थियो, लाखौँ रुपियाँ खर्च गरेर तपाईँहरूले सिग्नेचर गर्नुभएको छ अरे हो।
तपाईँले त्यो फलाना पार्टीको नभन्नु न, यही सिटमा आएर कुनै पनि राजनीतिक दलमा नलागेको व्यक्तिले भनेको कुरा बरु लिएर आउनुहोस्।
ए अँ
जुन चिजका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, अर्थात् म तपाईँलाई भन्छु कि जङ्गलमा जति रूपवाला राम्रो बाघ जन्मिए पनि तपाईँको चाहिँ बाख्राले त्यो बाघको कहिले गुणगान गाउला हेर्नुहोस्, किन उसको आहारै त्यही हो।
हो नि।
यी पुराना राजनीतिक पार्टीले नयाँ वैकल्पिक राजनीतिक शक्ति जति राम्रा गुण भए पनि किन गाउला यिनीहरूले?
मैले तपाईँसँग जान्न चाहेको यज्ञमणि सर, यदि आज रविजी राजनीतिमा नआएको भए, कुनै पत्रकार भएको भए या XYZ कुनै बिजनेसमा या हिजोकै कुनै संस्थामा, आज यो जुन एकपछि अर्को गरी पत्ताहरू खुले, यो सहकारीको जीवीजी जसरी भाग्नुभयो, जीवी राई, अरू व्यक्तिहरू पनि भित्र हुनुहुन्छ, कैयौँ व्यक्ति 600-700 जना भन्ने छ, अब ठुल्ठुला हिजोका नाम चलेका नामुद सहकारीका मान्छे, कोअपरेटिभका मान्छेहरू पनि छन्। आज पोलिटिकल रूपमा यदि पार्टी नखोलेको भए रविजी आज यो अवस्थामा पुग्नुहुन्थ्यो हुँदैन? केही रियलाइजेसन?
सुन्नुहोस्, अब यो काल्पनिक कुरामा नजाउँ, तर देखिया कुरा अघि मैले भनिसकेँ के उहाँले पार्टी नखोल्दाखेरि मुद्दा अनुसन्धान भएको थियो, सहकारीको विषय उठाएको थियो, गोर्खा नेटवर्क मिडिया नेटवर्कमा पैसा आएको पनि देखिएको थियो, तर त्यो हदसम्म मुद्दा जाँदैन भनेर अभियोजन गर्दाखेरि गरेनन्। गर्नुहुन्छ के? मैले नगरे होइन, तपाईँले नगरे होइन, कानुन त्यही थियो, संशोधन पनि भएको होइन, विधि त्यही थियो, नियम त्यही थियो, पद्धति त्यही थियो, मान्छे त्यही थिए। जब पोलिटिकलमा आउनुभयो गरे। अब म कसको दोष भनौँ, मेरो कि तपाईँको दोष?
यो संसदीय छानबिन समिति नबनेको भए सायद आज रविजीमाथि यो मुद्दा चल्थ्यो या चल्थेन?
संसदीय छानबिन समिति मुद्दाको इन्भेस्टिगेसन गर्ने या मुद्दा दायर गर्ने कुनै पनि संस्था होइन।
सूर्य थापाको नेतृत्वमा।
त्यसैले संसदीय समिति भनेको राजनीतिक दस्तावेज हो, त्यसलाई हामीले कानुनी र अनुसन्धानको पाटाभित्र छिराएर व्याख्या गर्नु गलत हुन्छ।
सर, अब यो प्रक्रियाले तपाईँहरूको पार्टी कहाँ पुग्छ, के पुग्छ, यो तपाईँहरूले चिन्ता पनि गरिरहनु भएको होला। जसरी अहिले यी घटनाक्रमको दौरानमा मैले धेरै नेताहरूलाई सोधिरहेको छु, हिजो यिनै विषयमा बहुत चर्को चर्को स्वरमा सदनमा पनि कुरा उठ्थ्यो, सडकमा पनि उठ्थ्यो, मिडियाले पनि उठाउँथ्यो। जीवी राई भन्ने पात्र कहाँ छन् सर?
म कसरी जानु, राज्यले जान्ने होला नि त। अधिवक्ता यज्ञमणि न्यौपानेले जीवी राई कहाँ छन् भन्ने जान्ने सामर्थ्य राख्छ त? राख्दैन होला नि।
सर्वाधिक चर्चामा त आएन जीवी राई खोइ कहाँ छन्, लोकेसन दुनियाँ भनियो नि त, हामी पक्रिन्छौँ, ल्याउँछौँ, जहाँसुकै भए पनि। यत्रो वर्ष हुन थाल्यो, रविजी भित्र गएको पनि 4-6 महिना भइसक्यो, खै त कोही आउँदैन नि त, जीवी राई कहाँ छन्?
त्यही त, जीवी राई कहाँ छन् यो प्रश्न तपाईँ हामी सबैले गऱ्यौँ कि यो तपाईँले मलाई, मैले तपाईँलाई भन्दा पनि यता फर्केर जीवी राई कहाँ छन्, यसो झन्डावाला गाडीका अगाडि गएर जीवी राई कहाँ छन्, सिंहदरबार छिरेर जीवी राई कहाँ छन्, यो राज्यका छन् नि विभिन्न चाहिँ जासुस संस्थादेखि लिएर तलब भत्ता सेवा सुविधा राष्ट्र अन्तर्राष्ट्रियमा बस्ने राष्ट्रिय अनुसन्धान विभागदेखि यसो गएर सोधौँ न, सर जीवी राई कहाँ छन् सोधौँ।
कहाँ छन्, कहाँ छन्, जिउँदै छन् कि?
रवि लामिछाने त त्यहाँ चाहिँ जेलमा छन्,
जीवी राई आउनुभयो भने रविजीलाई सहज हुन्छ निस्किनका निम्ति?
सत्य बाहिर आउला नि, आउला नि त होइन,
आउला नि।
आउनुपर्छ।
मुख्य व्यक्ति जीवी हो कि रवि हो?
मुद्दा हेर्दा सब चाहिँ तपाईँको त्यो संसदीय दलको प्रतिवेदन छ नि,
छानबिन समितिको
छानबिन समितिको प्रतिवेदन सूर्य थापा सहितको समितिले बनाएको, त्यसको मैले पृष्ठ चाहिँ बिर्सेँ। त्यहाँ एउटा प्याराग्राफमा के भनिया छ हेर्नुहोस्, आम नेपाली नागरिकले बुझ्नुपर्ने कुरा छ। जीवी राईको उत्पत्ति भन्ने शीर्षक छ।
ए कसरी उत्पत्ति भयो?
कसरी उत्पत्ति भयो त्यो जीवी राई भने जन्मिया एउटा राईको छोरो जीवी राई होइन कि त्यो सबै सहकारीलाई बाट रकम उठाउन सक्ने जीवी राई। त्यहाँ भन्दै भन्दै के लगिन्छ भन्दाखेरि एज ए होल यी सहकारीहरूको रकम सङ्कलन गरेर त्यसलाई चाहिँ एउटा फन्डिङ बनाएर त्यो रुपियाँ परिचालन गर्नका लागि उसले यो यो किसिमका क्रिया गरेको थियो है। जहाँ रवि लामिछानेको उपस्थिति पछि त्यो छैन, उपस्थित भएकै छैन के, त्योभन्दा अगाडिकै पिरियडका कुराहरू भनेर व्यापक रूपमा उल्लेख गरिया छ। र जीवी राईको ग्रान्ड डिजाइन र तयारी र तौर तरिकाहरूको सन्दर्भमा यसरी व्याख्या गरिएको छ कि लाग्छ त्यो एउटा कुनै फिल्म बनाउँदाखेरि पनि राम्रै हिट हुन्छ।
त्यो प्रतिवेदनलाई अहिले तपाईँ हामीले भनेका पुराना राजनीतिक पार्टीका कङ्ग्रेस, एमाले, राप्रपा, माओवादी लगायतले पनि त्यो प्रतिवेदनको अंश गलत भयो भनेका छैनन्, इभन सूर्य थापाले पनि गलत भयो भनेका छैनन्। अब यो एज ए होलमा कसको भूमिका रहेछ भन्ने कुराको उत्तर मैले शब्दले दिउँ कि ती शब्द नै आफैमा पूर्णता छन् भन्ने महत्त्वपूर्ण प्रश्न छ है सर।
आम रासपा कार्यकर्ताको पनि, देश विदेशमा रहेका शुभचिन्तकहरूको होला, नागरिकको होला, सबैको एउटा मनमा प्रश्न छ कि रवि छुट्छन् अब? छुट्छन् या छुट्दैनन्? 84 अघि छुट्छन् या छुट्दैनन्? रवि छुट्ने कुनै उपाय छ या छैन? हस्ताक्षर पनि गरियो, खै त कहिले छुट्छन् रवि? एउटा प्रश्न पब्लिकमा उठिरहेको। रविजीको मुद्दाको किनारा या रविजी उन्मुक्ति पाउने के आधार छ सर? कसरी उहाँ चाहिँ बाहिर निस्किने कुनै अस्त्र छ, उपाय छ?
रवि लामिछाने बाहिर निस्किने अब एउटै बाटो के हो भने मुद्दाका क्रममा सम्पूर्ण प्रमाणहरूको विवेचना गर्ने, मौकामा चाहिँ बुझिएका प्रमाणहरूलाई चाहिँ अदालतले भेरिफाई गर्ने र दशी प्रमाण जे जो छन् तिनीहरूलाई बुझेर फैसला गर्दा उहाँ निर्दोष देखियो भने सफाइ पाउनुहुन्छ, दोषी देखियो भने ठहर हुन्छ।
भने उहाँ निस्किने बाटो भनेको अदालत मात्रै हो, अदालतीय प्रक्रियाबाट होइन?
अदालतको विषयमा अदालतभन्दा बाहेकको विकल्प हुँदैन, छैन।
अदालत सम्भव छैन। तर बाहिर एक थरीले के भन्छन्, यो पोलिटिकल एजेन्डा पनि हो, राजनीतिक दलहरू या सरकारले मुद्दा फिर्ता लिन पनि सक्छ भन्छन् नि, त्यो सम्भव?
त लिदियो भने
जस्तो यो अहिले शेखर कोइराला प्रधानमन्त्री बनाउने सवालको जुन चर्चा चल्दैछ बजारमा, मुद्दा फिर्ता लिने शर्तमा चाहिँ रविजीलाई चाहिँ निकाल्ने शर्तमा शेखर कोइराला प्रधानमन्त्रीका निम्ति रास्वपाले सहयोग गर्न सक्छ भन्ने छ नि बाहिर, के हो यो?
त्यो बाहिर चलाइ त्यो हल्ला हुन् हेर्नुहोस्।
यो हल्ला हो? ओलीजीले चाहनुभयो भने आजको दिनमा सक्नुहुन्छ हुँदैन निकाल्न?
पहिला अब त्यो चाहिँ म भन्न सक्दिनँ हेर्नुहोस्।
देउवा र ओलीले चाहनुभयो भने सक्नुहुन्छ हुँदैन? भन्नु न तपाईँ, क्लियर भन्नु न।
सुन्नुहोस्, अब कानुनी बाटो हो भने कानुनकै बाटोबाट निस्किने हो,
कस्ता कस्ता जघन्य अपराध गरेका त निस्के सर।
अब चाह्यो भने निकाल्ला नि, तर थाहा छैन मैले उहाँहरूले सक्ने नसक्ने म कसरी भनौँ।
हो, मैले भन्न खोजेको थिएँ, सक्छ कि सक्दैन? तपाईँलाई थाहै छैन।
म एउटा कानुन व्यवसायी भएकाले मैले बोल्ने कतिपय कुराका सीमा पनि हुन्छन्। सीमा भनेको मैले सीमा कानुनको सीमा भने मुद्दा फैसला भएपछि निर्दोष ठहर्दा बाहिर आउने हो। अब अरू यी तिगडमबाजीका कुरा मैले त जाने छैन हेर्नुहोस्।
एक थरीले यो पनि भनेको सुनिन्छ, तपाईँहरू कतिको यसमा दम राख्नुहुन्छ, 84मा रवि भित्र बसे पनि हामीलाई मत दिनुहोस्, हामीले बहुमत ल्यायो भने रवि निकाल्छौँ, यो बाटो यसरी सम्भव छ या यो राजनीतिका गरिएको एउटा प्रोपागान्डा भन्छ नि त्यो मात्रै हो?
एउटा मूलभूत प्रश्न छ नि त आज, रवि लामिछाने थुनामा गएको कति समय भयो?
कार्तिकदेखि आज गर्नु न, कति कार्तिकमा उता जानुभएको थियो, त्यसपछिको यो मुद्दा प्रक्रिया कति लामो भइसक्यो नि, 8-10 महिना भयो।
8-10 महिना भयो। रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्नेदेखि बाहेक यो मुद्दाको प्रक्रियामा अहिलेसम्म सिनको भाँचियो कि भाँचिएन? के आएको छ?
हामीले खासै थाहा पाएको छैन। पीडितहरू त हामीले पैसा पाएन भन्दै हुनुहुन्छ हो, हाम्रो पैसा चाहियो भन्दै हुनुहुन्छ उहाँहरू।
हो सुन्नु न, फास्ट ट्र्याक भने के? स्वच्छ सुनवाई भने के हो? थुना राखेर अनुसन्धान गर्न पनि पाइन्छ, थुनामा राखेर तपाईँको चाहिँ पूर्वपक्ष गर्न पनि पाइन्छ होला। थुना राखेर गर्नु हुँदैन भन्ने एउटा जुरिस्प्रुडेन्स प्रिन्सिपल, एउटा कानुन व्यवसायका हैसियतले मैले भने होला, अर्काले भन्नु होला, या कसैले थुनामा राख्नुपर्छ भन्नु होला, त्यो एउटा पाटो हो। थुना राख्या दोषी भनेर पनि होइन, थुना राख्या निर्दोष भनेर पनि होइन। तपाईँमाथि म थुनामा राखेर प्रहरीले पेश गरेका दशी प्रमाणहरूको सन्दर्भमा चाहिँ विवेचना गर्छु, त्यसलाई क्रस भेरिफाई गर्छु, क्रस भेरिफिकेसन गर्छु, सम्बन्धित दशी प्रमाण बुझ्छु, भएका चिजहरूलाई चाहिँ बुझ्ने काम गर्छु, जे जे कानुनले निर्धारण गरेको प्रक्रिया पुरा गर्छु। अन्तमा तपाईँ निर्दोष ठहर्नुभयो कानुनले भने बाहिर जाने हो, दोषी ठहर्नुभयो भने सजाय भोग्ने हो। यही होइन कानुनको मकसद? त्यही हो नि। त्यति त मान्नुहुन्छ नि, आम नागरिकले पनि यति त मानेको छ नि। त्यो भन्ने हो भने थुनामा राखेका दिनदेखि तपाईँसँग अन्तर्वार्ता गर्दै गरेका दिनसम्म त्यो मुद्दाको ड्यु प्रोसेस अफ ल के के भयो, कहाँ पुग्यो, मुद्दा टुङ्गिने कुन स्टेपमा पुग्यो, राज्यले तपाईँलाई उत्तर दिएको छ? जवाफ छ आज?
जवाफ छैन भने म एउटा कानुन व्यवसायीले सोधेँ त आज प्रश्न गरेँ, यो प्रश्न नागरिकले गर्लान् भोलिदेखि। कता कता पूर्वाग्रह कहाँ छ, आग्रह कहाँ छ, कोनी के कहाँ छ भनेर साना साना चिज मान्छेले घोचेर हिँडेको देख्छु के। ठुलो दृष्टिकोणले हेरौँ त, एउटा मान्छेको जीवनका लागि 8-10 महिना पनि ठुलो पिरियड हुन्छ।
हो नि,
हेर्नुहोस्, जति गफ गरे पनि हेर्नुहोस् मानव चोला मरेरै जाने हो।
हो।
यो धरतीमा के गर्छु भन्ने पनि एउटा सीमित समय हुन्छ। एउटा उमेरसम्म हेर्नुहोस्, जन्मेर हुर्कँदै ठिक हुन्छ, एउटा समयसम्म पढ्दा ठिक हुन्छ, एउटा समय बिहादान छोरछोरीको समय हुन्छ, अर्को समय वृद्धकालीन अवस्था हुन्छ। यहाँनिर यो प्रश्न, मेरो प्रश्न जिम्मेवारपूर्वक आज पनि भन्दैछु, दोषी भए सजाय हुन्छ, निर्दोष भए सफाइ पाउँछ, तर दोषी र निर्दोषिताका बीचमा कपटपूर्ण मानसिकताबाट कोही पनि नागरिक यो देशमा राख्नु हुँदैन भन्ने सिद्धान्त बोकेर हिँडेको मान्छे हुँ म। त्यति भन्न त पाएँ होला नि।
तपाईँ त कानुन व्यवसायी पनि, अधिकार पनि छ। एउटा बन्दी जीवन बिताइरहेको उसको मानवाधिकार पनि छ, उसले आफ्नो ट्रान्सफर भनौँ न, जेल स्थानान्तरण पनि हुन पाउँछ सर। उहाँले रूपन्देहीमा अब गर्मी पनि छ, अलिअलि पोलिटिकल रूपमा हब पनि हो काठमाडौँ, म काठमाडौँ जान्छु, परिवार पनि यहाँ छ उहाँको, किनभने परिवार छ, सबै इष्टमित्र भेटभाट स्वास्थ्यका हिसाबले पनि ठिक होला। उहाँले स्थानान्तरण माग्नुभयो तर पाइएन नि, के कारणले पाइएन?
बिस्तारै तपाईँबाट उत्तर खुल्दैछ नि त।
होइन, मैले तपाईँलाई प्रश्न गरेको के हो,
प्रतिशोधपूर्ण मानसिकताहरू डाइरेक्ट देखिँदैनन्, हेर्नुहोस्, तिनीहरू यस्तै सर्कमस्टेन्सले देखिने हुन्। कहाँ छ प्रतिशोध? अदालतले थुनिदिया हो, यी प्रश्न गर्छन् क्या।
कसले रोक्यो यो स्थानान्तरण लाग्छ तपाईँलाई? कसले गर्छ
त्यो त कसले रोक्यो? गृह मन्त्रालय कसको छ? मैले त त्यो अलिअलि जाने हो त, गृह मन्त्रालयले हाच्छ्यौँ गर्दा तलसम्म चाहिँ त्यो आवाज पुग्दो रहेछ भन्ने थाहा पाएको छु कि मैले पनि 2-3 महिना।
यो? उहाँको सायद जेल स्थानान्तरण हुन्थ्यो होला, तपाईँहरूले भिजिट भिसालाई बढी नै उचाल्नुभयो कि या
पाइँदैन उचाल्न। यो देशमा कोही नागरिक अनागरिक बनाएर यो देशका कोही नागरिकलाई भिजिटका नाममा अनि मान्छेलाई मान्छेले बेचिरहेका छ भने प्रश्न उठायो भने त्यो जेल जीवन यापन गरे कैदीको हक अधिकार कुण्ठित गराउने अधिकार हुन्छ त?
प्रमाण छ त तपाईँहरूसँग गृहमन्त्रीले यो नै गर्यो भनेर? जसरी अहिले आजका दिनमा पनि तोसीमाजीले आज पनि बोल्नुभयो सदनमा, आजका दिनसम्म तपाईँहरू बोलिरहनु भएको छ गृहमन्त्री रमेश लेखकमाथि प्रश्न खडा गरिरहनु भएको छ, अनि त्यसको बाछिटा तपाईँको सभापतिले भोगिरहनु भएको छ नि त, त्यो दुःख त्यो के हो, के हो त देख्नु भएन तपाईँहरूले?
होइन, त्यही त, त्यो बाछिटा त्यहाँ भोगिने हो त। सुन्नु न,
त्यो नेगोसिएट गरेको भए, अलिअलि पोलिटिकल रूपमा चाहिँ मोलाइजा भनौँ या जे भन्नुहोस् तपाईँ, अब त्यो गरेको भए या कम्प्रोमाइज गरेको भए उहाँ त सदन खोल्न जस्तो माओवादीले गर्यो नि, त्यो तपाईँहरूले फ्लेक्सिबल अपनाएको भए सायद तपाईँको सभापति आज दिल्ली बजार यहीँ नजिकै बसिरहनु भएको हुन्थ्यो नि।
तर त्यसका लागि जन्मियो होइन नि त यो पार्टी। नेगोसिएसन गर्न, मोलाइजा गर्न, लेनादेना गर्न, टालटुल गर्न, बरु थुनिन, जेल बस्न, नागरिकका लागि लड्न जन्मिया हो नि त।
ए
त्यही भएर फरक हो, त्यही भएर वैकल्पिक हो, त्यही भएर यिनीहरू चाहिँ घिसाइरहेका छन् नि। फरकको फरकपन त अलिअलि देखिँदो रहेछ नि।
तपाईँको सभापतिले के भन्नुभयो एउटा अपिल पत्रमा भने, म रहौँला या नरहौँला मेरो मतपत्र त अब आगामी चुनावमा त घन्टी चुनाव चिन्ह रहन्छ, यदि उहाँहरूले मलाई जिउँदै राखे भने आगामी दिन त जनताको हुन्छ, कन्फर्मै हो, त्यो नआत्तिनुहोस् पनि भन्नुभयो उहाँले। डर छ कहीँ कतै यी दलहरूले सिद्ध्याउँछन् भन्ने त्यो भास उहाँको चाहिँ त्यो अपिलमा देखेँ मैले।
त्यो थाहा छैन उहाँलाई डर छ छैन, त्यो उहाँले भन्ने कुरा हो।
अनि मलाई सिद्ध्यायो भने कसले सिद्ध्याउने?
तर सुन्नु न,
उहाँले सिद्ध्याउने कसले? कानुनले सिद्ध्याएन भने त कसले सिद्ध्याउँछ? व्यक्तिले सिद्ध्याउँछ?
कानुन म दुई तिनवटा कुरा भन्छु हेर्नुहोस्। संसारमा अलि माथि उठेर हामीले छलफल गरौँ भनेर म किन भन्छु, संसारमा धेरै ठुला तानाशाहहरूले पनि आफ्ना राजनैतिक विरोधीहरूलाई प्रयोग गर्ने भनेको कानुनकै किल्ला हो।
ए
एक संसारमा धेरै ठुल्ठुला तपाईँको चाहिँ साम्राज्यवादी चाहिँ महासेठहरूले पनि कुनै राजबन्दी हो भनेर बसेका या आतङ्कवादी हो भनेकालाई पनि लगाइदिने फुली भनेको त्यही तपाईँको अदालतको क्लियरेन्स पनि हुन्। देखिएनन् संसारका शासकहरूलाई अमेरिका आएर त्यहाँ चाहिँ बन्दुक हानिसके पछाडि त्यहाँका अदालतले यो दोषी हो भनेर सजाय गरेको पनि देखिए, दोषी हो भनेर सजाय गरेर थुनामा राखेका आङसाङ सुकी जस्ता निर्दोष हो भनेर निकालिया पनि देखिए। थुनिया दिन दोषी थिए कि थिएनन् ती संसारका ती नेताहरू, अनि निस्केका दिन तिनीहरू निर्दोष भएर निस्किया हुन् कि होइनन्? यस्ता प्रश्नहरू इतिहासका कठाघरामा बस्या हुन्छन्। त्यसैले एउटा सामान्य नागरिकको विषयमा लड्ने मुद्दा र हुने फैसलाको जस्तो गरिकन तपाईँको विश्व समुदायमा देखिएका परिवर्तनका सम्भागहरूमाथि चलेका मुद्दालाई व्याख्या नगरौँ के।
यज्ञमणि सर, अब रासपाको आन्तरिक राजनीति पनि बडो पेचिलो बन्दैछ भन्छन् बाहिर मान्छेले। जस्तो अहिले एउटा बजारमा चर्चा छ, तपाईँको पार्टीमा आन्तरिक एउटा यो लडाइँ पनि छ, कानुनी लडाइँ, अदालत भयो, निर्वाचन आयोग, यो एउटा लडाइँ छ जहाँ चाहिँ अद्यावधि नभएको भनेर तपाईँहरूले भनि पनि रहनु भएको छ, तपाईँ कानुन व्यवसायी भएको नाताले। त्यो समस्या के हो खास? मुकुल ढकालकै कारणले हो कि निर्वाचन आयोगले कहीँ कतै तपाईँहरूमाथि बेइमानी गर्यो कि, या तपाईँहरूले दिएको चाहिँ डाटा सम्बन्धित ठाउँमा समयमा पुगेन, के हो?
निर्वाचन आयोग ऐनले त्यसको मलाई लाग्छ अराउन्ड दफा 51 कुनै पनि राजनीतिक दलको चाहिँ हेरफेर भए पदाधिकारी भने 30 दिनभित्र जानकारी दिनुपर्छ अद्यावधिकका लागि, दिया हो 30 दिनमा।
अद्यावधि गर्नु पर्यो।
अब डकुमेन्ट यो पुगेन भन्नु त्यो पनि लगेर पुर्याइदिया हो। अनि आजसम्म निर्वाचन आयोग भन्दैन तपाईँको यो पुगेन पनि भन्दैन, अद्यावधिक पनि गरिदिँदैन। अब गाली गरौँ कतिलाई गरौँ नगरौँ, यही पुराना राजनीतिक दलको वरिपरि घुमेर तिनीहरूको त्यो दौराको फेर समातेर त्यहाँ पुगेका यी व्यक्तिहरूले टेर्दैनन्।
जानी जानी हो कि त्यो के भएर मिस्टेक भयो या तपाईँहरूले ढिला गर्नुभयो त के त भयो, केही न केही त भयो, नत्र अद्यावधिक भएको छ भनेर तपाईँहरू दाबी गरिरहनु भएको छ।
अब जानेर कि त
यो त कानुनी लडाइँ हो नि। अहिले त मुकुलजी अदालत जानुभएको छ।
त्यही त सुन्नु
मुकुल ढकाललाई निर्वाचन आयोगले के भन्यो, तपाईँ नै हो नि त आधिकारिक महामन्त्री। अब कविन्द्र बुर्लाकोटीलाई कहाँ चिन्छ त? निर्वाचन आयोगले चिन्दै चिन्दैन।
न, यो जानेर कि नजानेर कसरी भन्नु? म आफै पनि उपस्थित भएको होइन निर्वाचन आयोगमा। तपाईँहरू के अद्यावधिक गरिदिनुहोस्, कि अद्यावधिक नहुने निर्णय गरिदिनुहोस्, कि यो कागजपत्र पुगेन भन्ने निर्णय गरिदिनुहोस्, तिनवटा मध्ये एउटा काम गर्नुपर्ने दायित्व छ भन्दा हुन्छ हामी हेरेर गर्छौँ भने होइन।
त्यो बेला के अहिले?
ए आज 3 दिन 4 दिन अगाडिको कुरा पनि, 7 दिन अगाडिको कुरा किन नगरे?
ए अँ
राजनीतिक दलको अभिलेखीकरण गर्ने दायित्व त्यो निर्वाचन आयोगको होइन। अनि गर्दैन भनौँ भने होइन यो त निर्वाचन आयोगले गरेको हो नि, कहाँ पूर्वाग्रही छ र निर्वाचन आयोग पूर्वाग्रही हुन्छ भनेर पनि व्याख्या गर्दै भइगयो। यहाँ त व्याख्या गर्ने न हो, नत्र मलाई आजसम्म भन्नुहोस् त, एउटा थुनाबाट बाहिर निकाल्दै भने होइन नि, अर्को जेलमा गएर कोचिन्छु भन्दा त पाउँदैनस् भने पहिलो रेकर्ड होइन। यो अद्यावधिक गरिदिए है, मैले चाहिँ मेरा पदाधिकारी हेरफेर गरेँ भन्दाखेरि लगेर अद्यावधिक नगरिदिए पनि पहिल्यै रेकर्ड। किन यो रासपामाथि रेकर्ड राख्ने काम भइरहेछ? त्यही भएर नागरिक बोल्या, त्यही भएर नागरिकले धस्काएको दस्तखत। अनि आज नागरिकलाई भन्न यिनीहरू सक्दैनन्। अनि भन्ने रासपाले यसो गर, के गर भो चाहिँ आएर सही गर्छन् नागरिक, 3 करोडले गरिदियो भने के गर्नु?
हो त,
किनभने यो देश व्यवस्था संविधान कानुन अदालतभन्दा माथि त नागरिक छ त।
हो नि,
नागरिकले त के जान्दछ? केही पनि जान्दैन। नागरिकले जम्मा के जान्दछ? यो मान्छे ठिक हो भन्ने उसलाई लाग्यो भने उसले भोट हाल्ने हो, चाहिँ यो मान्छे ठिक छ भनेर कसैले सही गर्न ल्यायो भने ठिक छ भने ठिकमा सही गर्छ, उसलाई ठिक लागेन भने बेठिकमा सही गर्छ। अब है त्यो नागरिक मान्छे होइन, हामी मान्छे हौँ सत्ता कुर्सीमा बस्ने, तिनीहरूले गरे ठिक होइन भन्ने हो भने हो त्यसका विरुद्धमा अनि भोट हाल्ने दिन थाहा हुन्छ, अनि कुरो आउँछ भोट ककलले हाल्ने, ककलले हाल्ने भोट यो देशमा 3 करोड अराउन्ड पपुलेसन होइन,
बालिग हुनु पर्यो, ती मान्छेले पाए।
बालिक हुनु पर्यो पायो होइन, बालिक भएको मृत्यु नभएको, सुन्नुहोस् है,
मतदाता नामावली हुनु पर्यो, हो, मतदाता नामावलीमा नाम भएको,
बालिक भएको मृत्यु नभएको नबौलाएको
नभएको, भोटिङ लिस्टमा नाम भएको
भोटिङ लिस्टमा अनि त्यो स्वदेश विदेश भनेर संविधानले त काहीँ भने छैन।
भनेको छैन। हो,
अनि विदेशमा बसेकाको रेमिटेन्स त डे बाई डे खाइरहेछ, किन भोटिङको अधिकार नदिया? सर्वोच्च अदालतले 8 वर्ष अगाडि भन्यो तिमी यो फैसला तिमी 115 देशले गरे, तिमी 116 हुन्छ गर भनेको थियो, नगर्दा नगर्दा 122 भइसके। अनि यहाँभन्दा बैमानी गर्ने ठाउँ छ यो देशका यी शासकहरूको?
यो जुन तपाईँले एजेन्डा अहिले उठाइरहनु भएको छ, नोट चल्छ, भोट चलेन। विदेशमा भएको नेपालीहरू जो नेपालबाट बाध्यताले परिस्थिति विवश भएर गएको अवस्था छ, यो गर्नु पर्थ्यो, जुनसुकै माध्यमबाट पनि आफ्नो मताधिकार प्रयोग गर्न पाउने उसको अधिकार सुनिश्चित हुनुपर्थ्यो। सर, तपाईँलाई लाग्छ विदेशमा भएका मान्छेहरूले भोट दिने व्यवस्था यिनले गर्छन्? अहिलेको राज्य व्यवस्था या पोलिटिकल पार्टी कङ्ग्रेस, एमाले, माओवादीले यति फ्लेक्सिबल, यति डेमोक्रेटिक हुन्छन् लाग्छ सर यी दलहरू?
हो, तपाईँको प्रश्न एकचोटि आम नागरिकले सुन्नुपर्छ। यी दलहरू त्यति फ्लेक्सिबल हुँदैनन् भने यी दललाई कोही पनि नागरिकले मतदान गर्नु हुँदैन। त्यति त अब नागरिकले बुझौँ न, पर्दैन रासपालाई हाल्ने नहाल्ने छोडिदिनुहोस् एकछिनका कुरा। तर पुराना राजनीतिक दलहरूलाई नेपालको संविधान बमोजिम सर्वोच्च अदालतको सपना प्रधान मल्ल सहितको डिभिजन बेन्चले 2064 74 सालमा आउँदा होइन 72 सालमा फैसला गरेको छ। फैसला नमान्ने को हो यो देशको सर्वोच्च अदालतको फैसला नमान्ने शासकहरू? अनि यहाँ रासपाले एउटा हस्ताक्षर गरो भने अदालत भनेर चाहिँ यहाँ चिच्याउन थालेका छन्। अनि सर्वोच्च अदालतले गरेको चाहिँ 23 पानाको फैसला डम्पिङ साइडमा राख्ने यिनीहरूलाई अधिकार कसले दियो? बोल्नुपर्छ अब नागरिक। बोल्दा जे हुन्छ त्यो खप्न तयार हो। मैले त बोल्न सुरु गरेँ, तपाईँको मिडिया मार्फत म भन्छु, विदेशमा हुने स्वदेशमा हुने सबैले बोल्न थालौँ, लेखौँ आफ्नो चाहिँ सामाजिक सञ्जालमा, भनौँ यो देशका शासकहरूलाई विदेशमा बस्ने नागरिकलाई 122 मुलुकले अधिकार दिए भोटिङ राइट, मलाई किन दिँदैनस्, मेरो बुढोलाई किन दिँदैनस्, मेरा बाउलाई किन दिँदैनस्? अब भन्नु पर्दैन। सार्वभौम नागरिकले मत हालेपछि अनि शासक बनाउला नि त। 3 करोड पपुलेसन, यहाँ रोजगार उद्योग व्यवसाय केही पनि सबै समाप्त गर्ने, भएका बेचेर खाने, अनि 1 करोड भोट हाल्न सक्ने मान्छे विदेश पठाउने, अनि रहे बुढाखाडा र भर्खरका, अनि अलिअलि मासु र रक्सीमा भोट बेच्ने, बाँकी रहेका मरेर गएकाको लगत कट्टा नगर्ने, डम्काडम भोट हाल्ने, अनि मैले जितेँ भनेर सत्ता र कुर्सीमा बस्न पल्केकाको विरुद्धमा अब पनि नबोल्नु तपाईँ हामीले भने के।
सर, राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा बहसकै विषयमा मैले तपाईँलाई जोडेँ। अहिले बाहिर चर्चा पनि छ, तपाईँको पार्टीभित्र पनि यो विषय छ र सम्भवतः लाग्छ तपाईँको पार्टीले यसमा डिसिजन नै गर्यो कि भन्ने लाग्छ मलाई। अहिले रविजी कारागारमा हुनुहुन्छ, बाहिर हल्ला के छ भने अब लेगेसी थाम्ने हो है। एमालेमा तपाईँले देखिरहनु भयो मदन भण्डारीको लेगेसीको विषय विद्या भण्डारीतिर आइरहेको छ। अब निकिता पौडेलले चाहिँ, निकिता पौडेल लामिछाने उहाँले हो अब बिडो थाम्नुपर्ने रासपा भन्न थाले मान्छेहरूले, चितवनमा पनि उहाँ उठ्नुपर्छ, पार्टीको अध्यक्ष पनि बनाउनुपर्छ भन्न थाले। यो मोडालिटी भनेको रेशमको पार्टी छ नि, रञ्जिता श्रेष्ठ अध्यक्ष बनाएर उहाँ कारागारमै हुनुहुन्थ्यो। यो मोडालिटीमा जान खोजेको हो अब निकिता पौडेल अध्यक्ष बन्ने या उहाँलाई पोलिटिकल रूपमा चाहिँ पार्टीमा ल्याउने, शक्तिशाली बनाउने महिला।
अरू राजनीतिक पार्टीको नजिर राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्दैन। यो पार्टीमा व्यक्ति निकिता पौडेल आफैमा राजनीति गर्न सक्नुहुन्छ, तर रवि लामिछानेको लिगेसी भनेर चाहिँ उहाँ आउँदा पनि आउनुहुन्न र त्यसरी आउने हाम्रो पार्टीको परिपाटी पनि होइन।
पीडा त उहाँले भोगिरहनु भएको छ सर। अनि पार्टीले न्याय दिन्छ दिँदैन?
फेरि हामी सब
पार्टी जन्माउने रविजी, रविजीलाई भोलि कदम कदाजी राज्यले दोषी बनायो या जेल राख्यो भने अनि उहाँको परिवारले न्याय पाउने नपाउने, न्याय पाउने नपाउने सिम्पेथी त रहला नि सर।
यसरी व्याख्या नगर्नु न। न्याय पाउने
मान्छे हेर्नुभयो, श्रीमान डेथ भएपछि मान्छे श्रीमती सांसद भएको देख्नु भएको छ, मन्त्री बनाएका छन्, राष्ट्रपति बनाएका छन्, अहिले देख्नुभयो।
त्यही बेइमानी, त्यसलाई तपाईँ ठिक भन्नुहुन्छ?
ए बाबा, मान्छेले पत्याउँछ नि, जनताले पत्याएपछि तपाईँहरू अहिले निकिता पौडेललाई पोलिटिकल रूपमा एउटा पोलिटिकल क्याडर बनाउँदा के बिग्रियो?
तपाईँलाई म कसले बिग्रिन्छ भनेको छ?
तपाईँहरू बिगारिरहनु भएको छ नि, तपाईँहरू रोकिरहनु भएको छ उहाँलाई। अब भन्दै हुनुहुन्छ हाम्रो पार्टीमा परिवारवाद हाबी हुँदैन, उहाँको योगदान छैन सर पार्टीमा।
सुन्नु न, तपाईँलाई म भन्दैछु फेरि यो यसो हो, हामी के नगरौँ भने हुँदै नभएको चिजलाई मिडियामा उछाल ल्याउनु हुन्न। हेर्नुहोस्, अर्थात् पानी नपरी खरे ल्यायो भने त्यो ल्याएको खरे बाटैमा सुक्छ। कुरा के हो भने तपाईँले भने नाम अगाडि आउनका लागि राजनीतिक रूपमा बाटो त्यो चाहिँ एमाले जस्तो कहिले पनि रोक्दैन। हेर्नुहोस्, विभिन्न व्याख्या गरेर त्यो हामीले देख्यौँ नि विद्या भण्डारीलाई। तर हामी कुनै व्यक्तिको लिगेसी जोडेर होइन,
अनि पार्टी जन्माउने रविजी, रविको परिवारलाई अध्यक्ष बनाउँदा के बिग्रियो सर?
छोड्दैन न।
कसले बिग्रिन्छ भनेको छ।
त्यो अहिले त अध्यक्ष खाली छ नि त, अब कार्यवाहक मात्रै हुनुहुन्छ, अध्यक्ष महाधिवेशन बाहिर चर्चा सर।
तर तपाईँ यसरी व्याख्या, तपाईँ सुन्नु न, तपाईँ यसरी सुन्नु न,
पार्टी जन्माउने रविजी, उहाँको अर्धाङ्गिनी उहाँको श्रीमतीलाई पार्टी अध्यक्ष बनाउँदा राम्रै हुन्छ भन्छन् क्या मान्छेहरू।
पहिला सुन्नु न, रवि लामिछानेज्यूले पार्टी जन्माउने सम्म ठिक छ, अनि आफैमा क्षमता निकिता पौडेलसँग छ भन्ने कुरा किन तपाईँहरू बाहेक गरेर चाहिँ जन्माउने, जेलमा भएको सिम्प्याथी यी कुरा जोड्नुहुन्छ? निकिता पौडेलको आफ्नै क्षमताले पार्टीमा चाहिँ उम्मेदवार उठेर चाहिँ क्षमता योग्यता देखाएर आफू अगाडि बढ्न सक्ने बाटो उहाँ तपाईँहरूले चाहिँ देख्नु भएको छैन र? उहाँसँग त्यति असक्षम लाग्दछ तपाईँहरूलाई? उहाँको सक्षमता कुनै व्यक्तिसँग जोड्नु पर्दैन, उहाँको पारिवारिक जीवन आफ्नो ठाउँमा छ। उहाँले राजनीति गर्न आउनु हो भने त्यो अरू पुराना पार्टीको जस्तो श्रीमानको, दाजुको, भाउजूको यी कथा जोडेर आउनु पर्दैन, उहाँ आफ्नै क्षमताले आउन सक्नुहुन्छ।
पार्टी अध्यक्ष बन्नु।
त्यसैले बोकेर ल्याउने भने चाहिँ के हो भने क्षमता नभएकालाई हो।
अहिले हेर्नु न, एमालेमा त विद्यादेवी भण्डारी जसले पार्टीमा चाहिँ जबजा ल्यायो, जो पार्टीका लागि लगानी गर्यो उहाँकै परिवारका लागि अब बाटो ब्लक। त्यस्तो हुने पो हो कि रासपामा?
त्यसो भएकाले तपाईँहरू मिडियाकर्मीले उहाँको नाम लिँदै गर्दा उहाँको क्षमतालाई डोमिनेट हुने गरी चाहिँ रवि लामिछानेको माध्यमलाई प्रयोग गर्ने गरिकन भन्ने शब्दले उहाँको चित्त दुख्छ। मैले तपाईँलाई भने किन उहाँ तपाईँको आफैमा असक्षम मान्छे होइन, चलचित्र विकास बोर्डको पनि तपाईँको चाहिँ पद सम्हालेर हिँड्या मान्छे हो। ऊ बेला कम्पनी सञ्चालन गरेर हिँड्या हो, यो देशका गरिब दुखीका लागि उहाँले चाहिँ आवाज उठाएर हिँड्या हो, विभिन्न किसिमका चाहिँ समितिहरूमा बसेर काम गरे हो र उहाँसँग आफैमा राजनीति चेत छ, राजनीति ओत छ, राजनीति ताप छ।
हो,
त्यो सबै चिज भए मान्छेलाई फल्नाको लिगेसी यहाँ हुँ जोड्नु पर्छ त।
परिस्थिति आयो भने उहाँ पार्टी सभापति बन्न सक्नुहुन्छ?
ए सुन्नुहोस्
निकिता पौडेल अब रासपाको आगामी महाधिवेशनबाट सभापति बन्न सक्नुहुन्छ हुँदैन? बस मेरो प्रश्न तपाईँलाई।
सुन्नुहोस् न, तपाईँको प्रश्न एउटा चाहिँ यस र नोको हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको सन्दर्भमा रवि लामिछाने आजसम्म हुँदै हुनुहुन्छ, यो त तपाईँ हामी
तपाईँहरूले राख्नु भएको छ, ठिक छ।
क्लियर छौँ, हामीले राखेको होइन, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो त स्थापना कालदेखि हो। अनि 84 सालमा रवि लामिछानेलाई के भन्छ अब हुने महाधिवेशनमा पनि रवि लामिछाने उठ्नुहुन्छ। म रवि लामिछानेको विरुद्धमा चाहिँ उम्मेदवारी नै दिन्न भनेर सबै रासपाका मान्छे लाग्यो भने अरूले टाउको दुखाएर के हुन्छ? अनि कसैले नदिइसकेपछि एकतर्फी जित्नु होला, अनि उहाँ फेरि सभापति रहनु होला। अब यो जेल थुना भने धेरै टाढा छैन, पहिले जस्तो खुर्र जाँदा एक घन्टामा पुगिन्छ प्लेनमा। अनि सभापति भनेको चाहिँ भारी बोक्नुपर्ने, कोदालो खन्नुपर्ने होइन, नीति सिद्धान्त विचार दृष्टिकोण र छलफलको विषय हो। थुनामै बसे पनि गर्न सकिहालिन्छ।
भने तत्काल रविजीको पार्टी या राष्ट्रिय स्वतन्त्र पार्टीमा रविजीको विकल्प छैन।
आजै त्यो छैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा मसँग संवादमा हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा अधिवक्ता यज्ञमणि न्यौपाने। म पनि बिदा हुन्छु, नमस्कार।